ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबन्धुहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म सन् 2024 को वार्षिक राशिफल लिएर मीन राशिका लागि उपस्थित भइसकेको छु। मीन राशिका लागि 2024 को वार्षिक राशिफलमा तपाईको ग्रह नक्षत्र विभिन्न परिस्थितिले के कस्तो प्रभाव पार्दैछ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन र सन्तान पक्षलाई लिएर प्रेम प्रेमिकालाई लिएर पति पत्नीलाई लिएर बाबा आमासँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, कुटुम्ब परिवारसँगको सम्बन्ध, चिनजान र अन्जानका व्यक्तिहरूसँगको सम्बन्ध देखुँदा लिएर रोग ऋण देवलाई मठ मन्दिर तीर्थयात्रा वैदेशिक यात्राहरू विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, यो समग्रमा मैले सम्पूर्ण भविष्यवाणी 2024 को भूत भविष्य वर्तमानका विभिन्न कुराहरू शुभ र लाभहरूका विषयमा लिएर उपस्थित भइसकेको छु। 2024 को भविष्यवाणी अनुसार मीन राशिका लागि कस्तो रहनेछ, के के को तपाईले सामना गर्नुपर्नेछ र तपाईको लागि दुःख र सुख के कस्ता लेखिएका छन् यसको बारेमा चर्चा गर्नेछौँ। तपाईहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवता कुलपितृहरूले फेरि पनि तपाईलाई रक्षा गरून्। 2024 को फेरि पनि तपाईलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवताहरूले पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशबाट तपाईको लागि त्रिदेव त्रिमाताहरू र यसै गरी 33 कोटी देवता इष्टदेव अष्टनाग र कुल पितृहरू सदा सदा तपाईको लागि प्रसन्न भएर आशीर्वाद प्रदान गरून्। घरमा धनधान्यको वृद्धि होस्, रोग ऋण शत्रु नलागोस्। 2023-22 जसरी बिते पनि 2024 को वर्ष सुख शान्ति समृद्धिसँग बितोस् भन्दै म भगवानसँग तपाईहरूको लागि प्रार्थना गर्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। आउनुहोस् त, हामीले यदि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ओम नमः शिवाय, हर हर महादेव। दर्शक महानुभावहरू, 2024 को भविष्यवाणी अनुसार यस हामीले यहाँ मीन राशिको बारेमा कुराकानी गर्दैछौँ। मीन राशिका लागि साढे सतीको दशा प्रारम्भ भएको छ, चलिरहेको छ र मीन राशिका लागि तपाईको जीवनमा निकै महत्त्वपूर्ण समस्याको समाधान गर्ने माध्यम बन्न सक्छ। यो वर्ष केही परिस्थितिबाट केही अगाडि बढ्ने माध्यम बन्न सक्छ, किनभने यो वर्ष विशेष गरी तपाईका लागि आफूले तयारी गरिएको कुनै पनि कामहरूबाट यो वर्ष राम्रो प्रतिफल प्राप्ति गर्न सक्ने देखिन्छ। ज्योतिष आधारितमा या तपाईको वैदेशिक ज्योतिष शास्त्र अनुसार 2024 को सन् 2024 को विभिन्न ग्रहको चाल अनुसार विभिन्न आगमनले मीन राशिका व्यक्तिहरूलाई विभिन्न क्षेत्रमा निकै प्रभाव पार्ने योगहरू पनि देखिन्छन्। विभिन्न कुरालाई ध्यान राखेर तयार पारिएको यस ग्रह राशिफल अनुसार निरन्तर तपाईको जीवन घुमिरहनेछ। यस सम्बन्धमा तपाईको लागि कहिलेकाहीँ कुनै पनि राशिमा अर्को राशिमा एक अर्का राशिमा ग्रहको परिवर्तन हुँदाखेरि यसले निकै महत्त्वपूर्ण भूमिका खेल्ने पनि देखिन्छ। 24/2000 सन् 2024 को भविष्यवाणी अनुसार यस मीन राशिका लागि कुन क्षेत्रमा कस्तो प्रभाव छ र कुन अङ्गमा कस्तो प्रभाव पर्नेछ यसका बारेमा पनि म विशेष रूपमा कुराकानी गर्नेछु। 2024 को भविष्यवाणी अनुसार मीन राशिका व्यक्तिहरूलाई धेरै तरिकाबाट विभिन्न स्रोत साधनबाट मद्दत प्राप्तिको योगहरू छ जो मीन राशिमा जन्म लिनुभएको छ। तपाईको व्यक्तिगत जीवनमा प्रेम सम्बन्धमा निकै राम्रो परिवर्तन आउने योगहरू देखिन्छ। सर्पले काँचुली फेरे जस्तै फेरि नै देखिन्छ। प्रेमसँगको सम्बन्धमा बीचमा चाहिँ झगडा मनमुटावको प्रेमको भाव पनि दुवै रहने देखिन्छ। पारिवारिक जीवनमा सुख र समस्या दुवै बढ्नेछन्। करियरमा तपाईको लागि जागिरमा कुनै परिवर्तनको स्थान र पदोन्नति पद प्रतिष्ठाको योगहरू दुवै देखिन्छ। व्यापारमा प्रगति र गिरावट दुवै देखिएको छ। अनुकूल र नकारात्मक दुवै देखिन्छन्। आर्थिक लाभको हानिको दुवै रहेको छ। यो वर्षभरि शनिको प्रभावका कारणले विभिन्न तपाईको लागि समस्या सिर्जना गर्ने भएको कारणले शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु धेरै राम्रो हुन्छ।
मीन राशिका लागि 2024 को भविष्यवाणीमा घर, जग्गा, सवारी साधन किन्न उपयुक्त देखिँदैन। तपाईको लागि कुनै समय कुनै अलिकति बढी समस्याहरू बढ्न पनि सक्छन् र यो समय कुनै पढाइमा तपाईको लागि परिवर्तन एवं तपाईको प्रदर्शन केही राम्रो पनि हुन सक्ने देखिन्छ। तपाईको प्रतिस्पर्धाका क्षेत्रमा उच्च शिक्षाको प्रदर्शन गर्न सक्नुहुन्छ। तपाईको बच्चासँगको सम्बन्धमा शुभ समाचार प्राप्तिको बारेमा पूर्ण रूपमा देखिएको छ। तपाईको स्वास्थ्य सम्बन्धी निकै महत्त्वपूर्ण वर्षको कुरा रहने भने यहाँहरूका लागि यो कुराहरू तपाईले विस्तार रूपमा जान्न सक्नुहुनेछ। अर्को कुरा चाहिँ मैले तपाईलाई सबै राशिफल भन्दैछु। वैदेशिक ज्योतिष शास्त्र र वार्षिक राशिफलको 2024 मा मीन राशिका व्यक्तिहरूलाई यो जीवनमा अब के कस्तो प्रभाव पार्छ, विभिन्न कुराहरूलाई ध्यानमा राखेर जीवनमा सकारात्मक नकारात्मक विभिन्न भविष्यवाणीको साथसाथमा हामीले ग्रहको नक्षत्रको बारेमा हेर्दा यो वर्षभरि मीन राशिका लागि राशि स्वामी देवगुरु बृहस्पति यो वर्ष तपाईको सुरुवातदेखि तपाईको दोस्रो भावमा गोचर गर्नुहुनेछ, तपाईको रक्षा गर्नुहुनेछ, वाणीमा मधुरताको कायम गरिदिनुहुनेछ, धन सम्पत्ति जोड्नमा र बचत गर्नमा मद्दत गर्नुहुनेछ, ससुरालीसँगको सम्बन्धमा सुधार आउने देखिन्छ। तपाईको करियरमा उनीहरूको प्रभाव अत्यन्तै प्रतिकूल राम्रो देखिन्छ। वैशाख 1 गते 2081 एवं मे 2024 को 1 तारिकबाट देवगुरु बृहस्पति तेस्रो भावमा गोचर गरिसक्नुहुनेछ। यसका कारणले गर्दाखेरि तपाईको नवम भाव र 11औं भावमा पूर्ण दृष्टि रहनेछ। समयमा तपाईको व्यापारमा वृद्धिको योगहरू बन्नेछ, साथमा चाहिँ सम्बन्धमा सुधार बलियो योग बन्नेछ, धार्मिक कार्यमा रुचि बढ्नेछ र आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। र मीन राशिका व्यक्तिहरूका लागि तपाईको 11औं 12औं घरको स्वामी शनि महाराज वर्षभरि 12औं घरमा रहनेछ। तपाईलाई यसले अलिकति खर्च बेर्नुपर्ने, विदेशको यात्रा गर्ने, विदेश पठाउने, विदेश आफ्नो जन्मस्थान छोडेर विदेशमा बढी धकेल्न सक्ने देखिन्छ। विदेशका राम्रा अवसरहरू देखिन्छन्, विदेशबाट धन सम्पत्ति आर्जन गर्ने देखिन्छ। प्रतिद्वन्दीहरूमाथि बलियो योगहरू रहेको छ, सफलता हासिल गर्न सक्ने देखिन्छ। मीन राशिका व्यक्तिहरूलाई राहु तपाईँको पहिलो घरमा, सातौं घरमा केतु, जसका कारणले यो वर्षभरि तपाईँको आपसी सम्बन्धलाई समस्या निम्ताउन सक्छ। जीवनसाथीसँग र पार्टनरसिपसँगको काममा राहु केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मीन राशिका व्यक्तिहरूलाई केही ठुला निर्णयहरू लिन केही चकित पर्न सक्ने देखिन्छ। विस्तार रूपमा अब जानकारीका लागि तपाईँले सम्पूर्ण भविष्यवाणी हेर्नको लागि अन्तसम्म बसेर हाम्रो युट्युब च्यानललाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस्। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। अब मीन राशिका लागि प्रेम जीवन 2024 को भविष्यवाणी अनुसार मीन राशिका व्यक्तिहरूलाई यो वर्षको सुरुवात तपाईको लागि अनुकूल रहेको देखिन्छ। पाँचौं भावमा मंगल महाराजको पक्षले बीचमा थोरै तनाव जनवरी महिनामा रहे तापनि तपाईको शुभ फलको योगहरू देखिन्छ। बुध नवौं भावमा तपाईको यो वर्षभरि प्रारम्भमा निकै खुसी, शान्ति, समृद्धि प्रदान गरिदिनेछन्। प्रेम जीवनमा प्रियजनसँग रोमान्टिक यात्रा हुन सक्ने देखिन्छ। फेब्रुअरी मार्चदेखि यो समय तपाईको लागि केही कमजोर देखिन्छ। समय मंगलको र सूर्यको 11औं भावमा आएर पञ्चम भावमा प्रवेश गरी यसले अलिकति प्रभाव पार्न सक्ने देखिन्छन्। सातौं दृष्टिबाट तनाव, उग्र भाव, रिस, आवेशको योगहरू बन्न सक्छ। यस अवधिमा धैर्यताको साथ अगाडि बढ्नुपर्ने देखिन्छ। मीन राशिका व्यक्तिहरूलाई 2024 मा तपाई बीचमा विवाद पनि बढ्न सक्ने देखिन्छ। विवादको स्थिति सिर्जना हुन सक्छ। तर्क वितर्कहरूबाट जोगिनुहोला र तपाईको विभिन्न माध्यम विभिन्न द्वारा हानिकारको योगहरू पनि हुन सक्ने योगहरू रहेका छन्। मीन राशि 2024 को भविष्यवाणी अनुसार यहाँ तपाईको अक्टोबर दिसम्बरको बीचमा मंगल पाँचौं घरमा, जसले अनावश्यक वाद विवादहरू निम्ताउन सक्छ। प्रेम रिलेसनलाई लिएर स्वास्थ्य कमजोर बनाउन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या तपाईहरूलाई सताउन सक्छ। त्यसैले कुनै पनि समयमा महत्त्वपूर्ण निर्णय लिनबाट जोगिनु पर्ने देखिन्छ। सम्बन्धमा तपाईको आर्थिक प्रयासहरू यो वर्ष विभिन्न केही समय केही नराम्रा राम्रा प्रतिफलहरू आउन सक्छन्। एक अर्काको नजिक जाने मौका पाउन सक्नुहुनेछ। अगस्त महिना तपाईको लागि निकै उत्तम छ। यो समयमा एकअर्कासँग समय बिताउने, निकै नजिक भएर जोडिने योगहरू परिपक्व सफल बन्ने योगहरू पनि मीन राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणी अनुसार देखिन्छ। करियर, बिजनेस, व्यापारका क्षेत्रहरूमा अब मीन राशिका व्यक्तिहरूलाई यो वर्ष निकै सुरुवात निकै राम्रो छ। ठुलो फड्को मार्न सक्नुहुन्छ। मंगल सूर्य जस्ता राजा र सेनापति जस्ता ग्रहहरू तपाईको दशम भावमा राज गर्नेछन्, जसले राज्य क्षेत्रबाट जनवरीको महिनामा राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट, सरकारी लोकसेवा आयोगहरूको लागि तयारी गर्नेहरूका लागि, सरकारी जागिर गर्नेहरूका लागि आशाजनक सफलता प्राप्तिको योगहरू बनेको छ। तपाईँ आफ्नो काममा ठुलो सङ्कल्प र दृढ शक्तिको साथ उद्देश्यप्रतिको तपाईँ अगाडि बढिरहनु हुन सक्ने देखिन्छ र विभिन्न उद्देश्यप्रति कर्तव्यनिष्ठ भएर आफ्नो इमान्दारितापूर्वक काम गर्न सक्ने भएको कारणले यो वर्ष प्रारम्भमा जनवरी मार्चको बीचमा ठुलो पद प्रतिष्ठा पाउनुका साथसाथ काममा सफलता मिल्ने योगहरू पनि बनेका छन्। तपाईँको लागि काममा हाबी हुन नदिनुहोला। तपाईँको वरिष्ठ अधिकार, तपाईँका सन्तुष्टि प्राप्तिको योगहरू पनि बनेको छ। भाग्यले साथ दिनेछ। देवगुरु बृहस्पति यो वर्षको सुरुवात तपाईँको तेस्रो भावमा गोचर गरिरहनुहुनेछ। तपाईँको दशौं भावमा पूर्ण नजर राख्नेछन्, जसका कारणले गर्दा षष्ठौंमा पनि तपाईँको लागि यसले काममा परिस्थिति सुधार गरिदिने देखिन्छ। मार्च अप्रेलको बीचमा तपाईँको लागि निकै महत्त्वपूर्ण योगहरू देखिएका छन्। काम विदेश जाने मौका पनि मिल्नेछ र कामको सिलसिलामा विदेश जाने अवसरहरू सिर्जना हुनेछन्। अगस्त सेप्टेम्बरको बीचमा तपाईँको लागि यस मीन राशिका व्यक्तिहरूलाई अक्टोबर दिसम्बरको बीचमा कुनै पनि कामको कुरामा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँको जागिरमा कुनै प्रकारको विवादबाट बच्ने कोसिस गर्नुपर्ने देखिन्छ। यो समयमा काममा सङ्कट पनि आउन सक्छ। सदुपयोग गरेर भविष्यको विभिन्न रोजगारीको राम्रो अवस्थालाई सिर्जना गरेर बुद्धि विवेकद्वारा अगाडि बढ्नुहोस्। कसैसँग नरिसाउनुहोस्। निकै राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। 2024 को भविष्यवाणी अनुसार शिक्षा एजुकेसन क्षेत्रलाई लिएर मीन राशिका व्यक्तिहरूलाई सुरुवात यो वर्ष निकै राम्रो उच्च शिक्षा प्राप्ति गर्न सक्ने वर्ष बनेको छ र वर्षको प्रारम्भमा ग्रहको स्थितिहरू का कारणले तपाईँले मनमा नै पढाइमा अगाडि बढ्ने एउटा सपना देख्नु भएको थियो भने त्यो पनि हुन सक्छ। चुनौतीलाई पार गर्न सक्ने देखिन्छ। वर्षको प्रारम्भमा तपाईँको पाँचौँ घरमा मङ्गल ग्रहको पक्षका कारणले दिमागलाई सही दिशामा केन्द्रित गर्न सक्ने देखिन्छ। समयमा बाधाहरू हटेर जानेछन् र यो समयमा तपाईँको लागि ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने देखिन्छ। पढाइलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। पढाइमा एकदमै ध्यान दिएर अगाडि बढ्नुहोस्। शिक्षाका क्षेत्रमा विद्यार्थीहरूका लागि लाभ सफलताको सम्भावनाहरू निरन्तर देखिन्छ। अध्ययन अध्यापनका क्षेत्रमा पुनः सफलताको योगहरू देखिन्छ। अक्टोबरमा मङ्गल ग्रह पाँचौँ घरमा प्रवेश गर्नेछन्। त्यो अलिकति कमजोर छ र सबैभन्दा राम्रो नीच राशिमा कर्कट राशिमा भएका कारणले जुन जतिसुकै जति अवस्थामा पनि चुनौतीको सामना गर्नुपर्ने भएको कारणले पढाइमा पछाडि नहट्नुहोला, ध्यान नभड्कोस्, यसमा ध्यान दिनुहोला, निरन्तर मेहनत गरेर अगाडि बढ्नुहोस्। 2024 को भविष्यवाणी अनुसार हामीले मीन राशिका व्यक्तिहरूका लागि शिक्षाको क्षेत्रमा तपाईँको यो वर्षभरि 12औं भावमा शनिको रहेको छ बसोबास र षष्ठौं घरमा दृष्टि, द्वितीय भावमा दृष्टि रहेको छ, जसका कारणले बृहस्पतिको दृष्टि पनि रहँदाखेरि परीक्षाको तयारी गर्नेहरूका लागि प्रतिस्पर्धाका क्षेत्रमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो अङ्क ल्याउन सफल बन्न सक्नुहुन्छ। तपाईँले विगत जुनसुकै अध्ययन गर्नुभएको थियो भने त्यसका प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा तयारी व्यर्थ जाने छैन र राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छ र तपाईँ राम्रो ठाउँमा छनौट हुन सक्नुहुनेछ। उच्च शिक्षा अध्ययन गर्न चाहनेहरूका लागि 2024 को वर्ष यस मीन राशिका व्यक्तिहरूलाई निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, अध्ययन अध्यापनमा सफलता प्राप्ति गर्ने, राम्रो सफलता प्राप्ति गर्ने मीन राशिका लागि 2024 मा अध्ययनका क्षेत्रमा विदेश गएर पनि तपाईँले मन परेका युनिभर्सिटी कलेजहरूमा एडमिसन हुने योगहरू छन्। पहिलो, दोस्रो र यसै गरी तेस्रो गरी लगातार तपाईँको लागि निकै अनुकूलताको वर्ष निरन्तर रहनेछ र भाग्यले साथ दिनेछ। भाग्यले तपाईँको लागि निकै सुफलको प्राप्तिको योगहरू बनेको छ। आर्थिक पक्षको कुरामा अब जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यहाँहरूका लागि मीन राशिमा अब धन बचतका लागि लिएर तपाईँको यो वर्ष आर्थिक क्षेत्रमा अलिकति उतार चढावले भरिपूर्ण रहन सक्ने देखिन्छ। वर्षभरि शनि 12औं भावमा रहँदाखेरि विभिन्न कारणले केही न केही कारणले खर्च गराएको गराई, खर्चको गराएको गराई गराउने देखिन्छन्। वर्षभरि निश्चित रूपमा खर्च बढी हुनेछ र खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। त्यसैले आर्थिक व्यवस्थापन सुधार गर्न तपाईँको लागि निकै ध्यान दिनुपर्नेछ। यो समयमा कई तरिकाबाट वित्तीय स्थापन गर्न तपाईँको लागि समस्या हटाउन पनि मद्दत गर्छन्। देवगुरु बृहस्पति दोस्रो भावमा रहेर धन बचत गर्ने काम गर्नेछन् र हदसम्म तपाईँलाई सकेसम्म तपाईँले कसरी हुन्छ ती चुनौतीको सामना गरेर धन बचत गर्ने, आर्थिक स्थितिलाई बलियो बनाउने र तर तपाईँको लागि अलिकति अगस्त महिनाबाट आर्थिक क्षेत्रमा केही सुधार भएर केही राम्रो भएर जान सक्ने योगहरू आर्थिक रूपमा अलिकति बलियो हुन्छ भन्ने आशा गर्न सकिन्छ। पारिवारिक जीवन 2024 को भविष्यवाणी अनुसार मीन राशिका व्यक्तिलाई किन निकै चुनौतीपूर्ण देखिन्छ। एकातिर देवगुरु बृहस्पति दोस्रो घरमा र मे 2024बाट तेस्रो घरमा यहाँहरूका लागि समग्र 2024मा जति पनि हुनुहुन्छ एउटा केही पारिवारिक समस्यालाई समाधान गर्न अलिकति मद्दत गर्छन् देवगुरु बृहस्पतिले। सदाभावमा सुधार हुनेछ। आफ्नो प्रभावशाली र राम्रो बोली बाणीद्वारा मानिसको मन जित्न सफल हुन सक्नुहुन्छ। यसबाट तपाईँको सम्बन्ध निकै प्रेम बलियो भएर जानेछ। शनिदेवले पनि दोस्रो भावमा दृष्टि राख्दाखेरि जसले गर्दा तपाईँलाई कहिलेकाहीँ विभिन्न कुरामा भन्न बाध्य बनाउन सक्छ, जुन मानिसको नराम्रो लाग्न सक्ने सम्भावना, तपाईँको बोली नराम्रो लाग्न सक्ने सम्भावना बनाएको छ। तपाईँको लागि यो वर्षभरि राहु पहिलेदेखि नै तपाईँको आफ्नै पहिलो भावमा रहनेछ र फरवरी मार्चमा तपाईँको यस राशिमा रहँदाखेरि, पहिलो भावमा रहँदाखेरि चिडचिडापन, रिस, आवेश, टाउको दुख्ने, आँखा दुख्ने, नराम्रा सपनाहरू आउने, तपाईँको जीवनमा विभिन्न पारिवारिक जीवनमा मधुरता धेरै कायम गर्नुपर्ने देखिन्छ र रिस आवेशमा कति पनि नआउनु होला। प्रियजन सँगसँगै तपाईँको मनमुटावको स्थिति सिर्जना, स्वास्थ्यले समस्या गर्न सक्ने, तपाईँको आमालाई पनि स्वास्थ्यमा प्रभावित पार्न सक्ने, वर्षको माध्यमदेखि आर्थिक जुनदेखि स्थितिहरू सुधार आउन सक्ने देखिन्छ। स्वास्थ्यका समस्याहरू पनि पछि गएर अलिकति कम हुन सक्छन्, तर दाजुभाइ दिदीबहिनीप्रतिको सकारात्मक रहने नै देखिएको छ। यहाँहरूका लागि यिनीहरूको सकेसम्म सहयोग गरिहाल्ने, तपाईँले यस समयमा तिनीहरूको लागि बारेमा पनि सोच विचार गर्नुपर्ने, वर्षको अन्तिम महिनाहरूमा अत्यन्त व्यस्त रहन सक्ने, तपाईँको आफ्नो पारिवारिक तिनीहरू बिचमा अनावश्यकताको ख्याल गरेर अगाडि बढ्नुहोला। यसबाट तपाईँ आफ्नो पारिवारिक जीवनमा आनन्द लिन सक्ने योगहरू बनेका छन्। र अर्को सन्तानको पक्षलाई लिएर 2024 को भविष्यवाणी अनुसार हामीले समग्रमा हेर्दाखेरि मीन राशिका व्यक्तिहरूलाई यो वर्ष सन्तानको दृष्टिकोणबाट मीन राशिका व्यक्तिहरूलाई सन्तानको लागि सुरुवातमा राम्रो रहनेछ, त्यसपछि राम्रो प्रगति पनि गर्नेछन्, हिम्मत पनि बढ्नेछ, जस्तोसुकै काम पनि पूर्ण आत्मविश्वासका साथ गर्ने वर्ष भन्न सक्ने देखिन्छ। त्यसमा सफलता प्राप्ति गर्नेछन्। फरवरी 2024बाट मार्चको 2024 को वर्ष अन्तिम समयमा अक्टोबर दिसम्बरमा केही स्वास्थ्य समस्याको सामना गर्नुपर्ने, सन्तानको विषयलाई लिएर चिन्ताको विषय हुन सक्ने देखिन्छ। स्वास्थ्यमा पूर्ण ख्याल गर्नुहोला। अबका केही महिनापछि तपाईँको लागि जब 2024 को वर्ष सुरु हुनेछ, त्यसमा अप्रेलदेखि स्थितिमा केही सुधार आउने, तपाईँको लागि सन्तानले यो वर्ष विदेश जाने मौकाहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको विदेशको भ्रमण पूर्ण हुन सक्ने देखिन्छ। जागिर छैन भने छिटै जागिर प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा गएर नाम दाम कमाउने योगहरू बनेका छन्। 2024 को वर्ष भविष्यवाणी अनुसार वर्षको अन्तिम महिनाहरू उहाँहरूको लागि निकै सफलता र खुसी रहने योगहरू पनि छन्। विरोधीहरूमाथि विजय हासिल गर्न सक्ने, केही प्रकारको विवादबाट जोगिनु होला, राम्रो हुनेछ। अब पति पत्नी बीचको जीवनलाई लिएर हामीले कुराकानी गर्नुपर्दाखेरि 2024मा जति पनि स्वदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू मीन राशिको हुनुहुन्छ, वैवाहिक जीवन पति पत्नी बीचको सम्बन्धमा यो वर्षको सुरुवात निकै कठिनाई देखिन्छ, किनकि राहु तपाईँको पहिलो भावमा, केतु सप्तम भावमा रहनेछ। वर्षभरि राहु तपाईँको पहिलो भावमा रहेका कारणले सातौँ भावमा दृष्टि राख्नेछ, पञ्चम भावमा दृष्टि राख्नेछ। विवाह गृह जीवनका लागि यो ग्रहको दृष्टि दाम्पत्य जीवनमा त्यति राम्रो मानिँदैन। राहु केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। जीवनमा यसले 18 महिनासम्ममा पूर्ण तपाईँको 2081-82 सम्ममा असर गर्न सक्ने देखिन्छ। समझदारीसँग काम गर्नुपर्ने देखिन्छ। मे 2024 1 तारिकबाट देवगुरु बृहस्पति तपाईँको दोस्रो भावबाट प्रवेश गरेर तेस्रो भावमा प्रवेश गर्नेछन्। यसले वैवाहिक जीवनमा अलिकति समस्या कम होला। फेरि पनि एक अर्काप्रतिको आकर्षण, मनमुटावको स्थिति वैवाहिक जीवनमा कायम राख्न निकै गाह्रो हुन सक्छ। त्यस कारणले हृदयसँग अगाडि बढेर अगाडि बढ्नुहोस्, किनकि सम्बन्ध बलियो बनाउने कोसिस गर्नुहोस्। मीन राशिका व्यक्तिहरूलाई 2024मा वर्षभरि 12औं भावको शनिले यस उपस्थितिले तपाईँलाई व्यक्तिगत जीवन सम्बन्धमा केही बाधाहरू आउन सक्ने देखिन्छ। एक अर्कालाई प्राप्त समय दिने कोसिस गर्नुहोस्, एक अर्काको समस्यालाई सुन्ने कोसिस गर्नुहोस्, मद्दत गर्ने कोसिस गर्नुहोस्, एक अर्काको भावनालाई बुझ्ने कोसिस गर्नुहोस्। 2024 को भविष्यवाणी अनुसार यहाँ अलिकति वैवाहिक जीवन जो अभावित हुनुहुन्छ उहाँहरूको लागि यो वर्षको उत्तरदायी विवाहको प्रबल योग बनेको छ, प्रेम विवाहको योग पनि बनेको छ। देवगुरु बृहस्पतिको आशीर्वाद कृपाले चाहिँ तपाईँको घरमा सनै बाजा बज्ने, विवाहको बन्धनमा बाँधिने, मार्चदेखि अप्रेलको बिचमा अन्त समयमा अनुकूल समय रहेको छ। यस सम्बन्धीमा रोमाञ्चले भरिपूर्ण रहनेछ। अगस्त सेप्टेम्बरको बिचमा यस्तै शुभ अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ। समस्याको समाधान हाबी हुनबाट रोकिनुहोला। सबै कुराहरू राम्रो चलेर अगाडि बढ्नेछ। अब व्यापार व्यवसाय जगतबाट हेर्ने भने जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, मीन राशिको लागि हामीले जगत क्षेत्रमा हेर्दैछौँ। जगतको क्षेत्रमा विभिन्न कारणहरू, परिस्थितिहरू यहाँहरूका लागि यो वर्ष व्यापार व्यवसायमा सुरुवातदेखि नै अलिकति उतार चढावको वर्ष बनिरहनेछ, उतार चढावको वर्ष रहनेछ र भरिपूर्ण उतार चढावका कारणले गर्दाखेरि तपाईँको यो केतु महाराजले यो वर्षभरि सप्तम भावमा आफ्नो परिस्थिति दर्ता गर्नेछन्, जसका कारणले गर्दा राम्रो सम्बन्ध कायम गर्न सकिने देखिँदैन। किनकि यो वर्ष तपाईँको व्यापार व्यवसाय पार्टनरसिपमा काम नगर्नुहोला, हात नहाल्नुहोला। पारिवारिक साझेदारी काम एकअर्कासँग मधुर सम्बन्धमा कायम राख्न नसक्ने भएको कारणले शङ्काको दृष्टिले हेरिन्छ। शङ्काको दृष्टि हुँदाखेरि लडाइँ झगडा विवादितहरू विभिन्न विषयहरू उत्पन्न हुन सक्ने देखिन्छन्। तपाईँको लागि यो वर्ष व्यापार व्यवसायका जगतबाट हेर्ने भने पार्टनरमा कति पनि राम्रो छैन। 1 मे 2024 देखि जब देवगुरु बृहस्पति तेस्रो भावमा आउनुहुनेछ, त्यसपछिको समयमा भाग्य स्थानलाई पनि अलिकति हेर्नुहुने भएको कारणले 11औं भावमा पनि हेर्नेछन्, जसको कारणले व्यापार व्यवसायमा अलिकति राम्रो अनुभवी व्यक्तिहरूसँगको केही सहयोग लिएर अगाडि बढ्न सक्ने देखिन्छ, सम्पर्कमा जोडिन सक्ने देखिन्छ, विभिन्न मार्गदर्शनहरू प्राप्ति हुन सक्छन्, विभिन्न गतिशील प्राप्ति हुन सक्ने देखिन्छ र निर्मित शक्तिको प्राप्ति हुन सक्ने देखिन्छ। मार्च, अगस्त, नोभेम्बर, डिसेम्बरको महिनामा तपाईँको लागि सबैभन्दा उपयुक्त रहन सक्ने देखिन्छ र केही शुभ अवसरहरू विस्तार रूपमा गर्न सक्ने योगहरू छन्। र यो वर्षभरि 2024 मा तपाईँको लागि सरकारी क्षेत्रसँग सम्बन्धित काम व्यापार व्यवसायमा जनवरी, फरवरी, अप्रेलदेखि जुन अगस्तसम्मको सेप्टेम्बर महिना सबैभन्दा राम्रो लाभदायक प्राप्ति हुन सक्ने देखिन्छ। सरकारी क्षेत्रबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईँको व्यापार व्यवसायका विकासका सहयोगहरू पनि बढेर जानेछन्। मीन राशि 2024 को भविष्यवाणी अनुसार अब हामीले समग्रमा कुराकानी गर्दाखेरि कार लिने, स्कुटर लिने, बाइक लिने यदि कुनै सपनाहरू देख्नु भएको थियो भने यो वर्ष तपाईँको लागि उपयुक्त वर्ष रहनेछ, किनकि चौथो घरमा सूर्य मङ्गलको कारणले गर्दा ठुलो सम्पत्ति खरिद गर्ने, कार किन्ने, बाइक जोड्ने, तपाईँको यो कार चढ्ने सपना चाहिँ पूर्ण हुन सक्छ। सम्पत्तिले तपाईँलाई आर्थिक लाभहरू पनि प्राप्त हुन सक्ने देखिन्छन्। जे होस् जनवरी, मार्च, जुनदेखि अक्टोबरको बिच, नोभेम्बरको बिच तपाईँलाई आर्थिक सम्पत्तिको खरिद बिक्रीको राम्रो लाभ दिन सक्ने योगहरू देखिएको छ। यदि तपाईँ कुनै गाडी किन्दै हुनुहुन्छ भने जनवरी, फरवरी, अप्रेल, जुन, नोभेम्बर महिना तपाईँको लागि यो महिना निकै उपयुक्त छ, यो समयमा लिनुहोला। मीन राशिका लागि आय भावको कुरा गर्नुपर्दा 2024 मा मीन राशिलाई यो वर्षको सुरुवात आर्थिक अवसरहरू, लाभ स्थानहरू निकै बलियो देखिन्छ। शनि महाराज वर्षभरि तपाईँको 12औं भावमा रहनेछन्। यसले खर्चको योग त बनाउँछ नि। वर्षभरि जुन तपाईँको लागि आफूले चाहनुभएका या नगर्नुभएका पछि गएर शनिको कारणले गर्दा खर्चमा अलिकति दबाब दिने भएको कारणले अलिकति यो मे तपाईँको 2024 लाग्ने बित्तिकै शनिको स्वस्ति शान्ति या अहिलेबाट शनिको स्वस्ति शान्ति गर्ने कालो चिजहरू दान गरिदिनु भयो भने राम्रो हुन्छ। खर्चमा अलिकति कन्ट्रोल पनि भएर जान्छ। ब्याङ्क ब्यालेन्सहरू बढाउने समय रहेको छ। धन जम्मा गर्नमा बचत देवगुरु बृहस्पतिले तपाईँलाई 1 मे 2024बाट गर्नुहुनेछ। यहाँ अर्को कुरा, मीन राशिका व्यक्तिहरूलाई फरवरी मार्च बिचमा मङ्गल उच्च राशि उच्च स्थानमा रहने भएका कारणले 11औं भावमा रहनेछन्। त्यसबाट तपाईँको दोस्रो घरमा देवगुरु बृहस्पतिको पूर्ण दर्शन छ। आर्थिक रूपमा सम्पन्न बलियो योगहरू यस बारेमा जुनसुकै परियोजनाहरू पनि सुरु गर्नुभएको छ भने त्यसमा सफलता प्राप्ति गर्ने बलियो योगहरू, आर्थिक लाभहरू प्राप्ति गर्ने योगहरू देखिन्छन्। फरवरी महिनामा सूर्य राशिमा तपाईँको उच्च सरकारी क्षेत्रबाट लाभ प्राप्ति गर्ने देवगुरु बृहस्पति पनि तपाईँको 1 मे 2024बाट तेस्रो घरमा प्रवेश गर्ने भएका कारणले नवौं सातौं घरमा दृष्टि जुनदेखि तपाईँको जुलाईसम्मको बिचमा दोस्रो घरमा मङ्गलको गोचरले तपाईँलाई आर्थिक स्थितिहरूलाई राम्रो प्रदान गर्ने, गुप्त धन सम्पत्तिहरू जोडिदिने आर्थिक लाभदायक योगहरू बनाएका छन्। र अक्टोबरको अन्त र दिसम्बरको बिचमा ठुलै प्रकारको लगानी गर्नबाट चाहिँ जोगिनुहोला, इन्भेस्ट गर्नबाट जोगिनुहोला। यसबारेमा अलिकति भाग्यको ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ दर्शक महानुभावहरू। अब अर्को कुरा, जति पनि स्वदेश विदेशमा बस्नुभएको छ, स्वास्थ्यको विषयमा मीन राशिका व्यक्तिहरूलाई यो वर्ष तपाईँको लागि निकै उतार चढावले भरिपूर्ण रहने वर्ष छ। स्वास्थ्यको विषयमा यो वर्षभरि तपाईँको राहुको उपस्थिति सातौं घरमा, केतुको दृष्टि तपाईँको स्वास्थ्यका लागि त्यति अनुकूल छैन। राति नराम्रो सपना देखिने, सर्पहरू देखिने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, भूत प्रेत बाधाहरू, शारीरिक समस्याहरू विभिन्न प्रकारका माध्यमद्वारा तपाईँको लागि देखिन्छन्। शनि महाराज 12औं भावमा रहनेछ। आँखाको समस्या, खुट्टाको समस्या, खुट्टा दुख्ने, खुट्टा पोलाइ हुने, खुट्टामा चोटपटक लाग्ने, खुट्टा बाम्डिने, नसा बाम्डिने, आँखा दुख्ने, पाक्ने, आँखाबाट पानी आउने विभिन्न समस्याका कारणहरू बनेका छन्। अप्रेलबाट बीचको समय निकै स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य बिग्रने भएका कारणले समस्याको सामना गर्नुपर्ने देखिन्छ। पहिलेबाट भोजनहरू सुधार गर्ने, ध्यान गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने गर्नुपर्ने हुन्छ, किनकि यो समय तपाईँको लागि त्यति उपयुक्त, त्यति राम्रो देखिएको छैन। मीन राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणी अनुसार स्वास्थ्यमा दैनिक रूपमा सन्तुलन आहारबाट अगाडि बढ्नुपर्ने, पैदल यात्रा गर्नुपर्ने, किनभने विभिन्न राशिका उसमा राहुलले तपाईँलाई बढी स्वास्थ्यप्रति हदसम्म लापरवाही बनाउन सक्ने देखिन्छ र तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला, स्वास्थ्य बिग्रन सक्ने देखिन्छ। आफ्नो दैनिक दिनचर्यामा असल पानीहरू समावेश गर्न सक्ने कोसिस गर्नुहोला। खानालाई राम्रोसँग चबाएर खाने कोसिस गर्नुहोला। थोरै खानु, शारीरिक योग, ध्यान, मेडिटेसन, व्यायाम गर्नु राम्रो हुनेछ। र 2024 को भविष्यवाणी अनुसार हामीले समग्रमा हेर्नु पर्दाखेरि मीन राशिका लागि यो वर्ष लक्की नम्बर तपाईँको 3 र 7 रहेको छ। ज्योतिष शास्त्र अनुसार मीन राशिलाई कुल अङ्क 8 रहेको छ। यो वर्षभरि फलदायक वर्ष र दृष्टिकोणबाट आर्थिक लाभ खर्च दुवै देखिन्छ। शारीरिक केही ध्यान दिनुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा शुभ देखिन्छ र जीवनमा उतार चढाव र मेहनतद्वारा सफलता प्राप्ति गर्ने वर्ष बनेको छ। र विभिन्न समस्या समाधानका लागि 2024 को वर्षमा बुधबारको दिन साँझमा मन्दिरमा कालो तिल दान गरिदिने मीन राशिले र बिहिबारको दिनमा तर्जनी आफ्नो यो उम्लामा चाहिँ तपाईले चाहिँ सुनको औँठी धारण गर्ने, पुखराज रत्न लगाउने सबैभन्दा शुभ हुनेछ। देवगुरु बृहस्पतिको बीज मन्त्रको ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्ने, साथमा चाहिँ शनिबारको दिनमा पिपलको रुखमुनि तोरीको तिलको या तिलको दियाको दियो बाल दिनाले शुभ हुनेछ। अब तपाईबाट सोधिने प्रश्न, तपाईका जिज्ञासाहरूको बारेमा पनि म कुराकानी गर्नेछु। मीन राशिका लागि 2024 को वर्ष कस्तो रहन्छ? जीवनशैली परिवर्तन, पैसागत सम्बन्धीमा शुभ अवसर भरिपूर्ण रहने, मीन राशिका लागि यो वर्षको सफलताको शिखरमा पुग्नुहुन्छ भनेर निचोडमा देखिएको छ। मीन राशिका लागि भाग्यशाली कहिले छ त भाग्य उदय हुने भनेको जनवरीदेखि अगस्त महिनाको बीचमा चाहिँ तपाईको लागि निकै शुभ साबित भाग्य उदय हुनेछ। मीन राशिलाई 2024 मा भाग्यमा के लेखिएको छ भन्दा यो वर्ष तपाईको लागि पारिवारिक जीवनमा आर्थिक समृद्धिको दृष्टिकोण अनुकूल हुने देखिन्छ। मीन राशिका लागि जीवनसाथी वृश्चिक, कर्कट, मकर राशिका मानिसहरू र मीन राशिका मानिसहरू निकै मीन राशिलाई निकै उत्तम हुनेछन्। कुन राशिले तपाईलाई माया गर्नेछ भन्दा कुम्भ राशिले। मीन राशिका व्यक्तिहरूका लागि शत्रु राशि भनेको मीन राशि नै रहेको छ। यो थियो मीन राशिको समग्र भविष्यवाणी 2024 को। राधे राधे। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोस्। जय माताजी, जय श्री हनुमानजी। म बिदा चाहन्छु, फेरि फेरि अर्को भिडियोमा उपस्थित हुनेछु।